धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
धन्यवाद सम्माननीय सभामुख महोदय, समय दिनुभएकोमा। हामी यो संसदलाई अत्यन्तै व्यवस्थित कानुन र संविधान सम्मत ढङ्गले सत्ता पक्ष र प्रमुख प्रतिपक्ष लगायतले लिएर जान चाहिरहेका छौँ सभामुख महोदय। कहिलेकाहीँ यो निर्णय प्रक्रियाका आफ्ना कुराहरू हुन्छन्, त्यसमा हामी सहमत असहमत हुन सक्छौँ सभामुख महोदय, तर हामी नियम कानुन र संविधानको बरखिलाफ हुन सक्दैनौँ सभामुख महोदय। संविधानको धारा 103 ले प्रष्ट रूपमा यो संसद र यसका समितिका काम कारवाहीका बारेमा प्रष्ट रूपमा किटान साथ उल्लेख गरेको छ सभामुख महोदय। त्यसकारण यो संसदको रेकर्डबाट यसलाई हटाउनु पर्दछ। जुन कुरा आए यो संविधान विपरीत पनि छ, नियमावली विपरीत पनि छ र यो आन्तरिक कारवाही पनि हो सभामुख महोदय।
मान्य सदस्यले बोल्न दिनुहोस् अहिले।
नियमावलीको 253 को विपरीत पनि छ र संविधानको धारा 103 को 3 र 5 को प्रष्टीकरण खण्ड समेत त्यसमा प्रश्न छ।
मान्य सदस्यहरू बस्नुहोस्, मान्य सदस्यले बोल्न दिनुहोस् अहिले। मैले मान्य सदस्य खगराज अधिकारीलाई बोल्ने समय दिएको छु, उहाँहरू कुरा सुनिदिनुहोस् मान्य सदस्य।
यस्ता अवैधानिक कुरा, असंवैधानिक कुरा संसदको रेकर्डबाट हटाइयोस् भनेर मैले गम्भीर नियम आपत्ति गर्न चाहन्छु। धन्यवाद।
मान्य विरोध खतिवड़ाले केही भन्न चाहनुभएको छ? मान्य सदस्य बसिदिनुहोस्, मान्य सदस्य कुरा सुन्नुहोस्। विरोधजी,
मान्य सभामुखज्यू, यो संसदीय अभ्यासमा 2048 सालदेखि हामी धेरै अनुभवी साथीहरू पनि यहाँ छौँ। अझ प्रमुख प्रतिपक्षको भूमिका लामो अवधि खेलेका सत्ता पक्षका मित्रहरू पनि हुनुहुन्छ, त्यसमध्ये म पनि एउटा पर्छु। समाजमा उठेका विषयवस्तुलाई प्रतिपक्षले उठाउनु यसलाई गहना नै मानिन्छ, तर विषयवस्तुलाई छनौट गर्न नसक्दा, विषयवस्तुलाई ठिक ढङ्गले उठान गर्न नसक्दा कहिलेकाहीँ हामी नै प्रतिपक्षमा बस्दा पनि समस्यामा परेका उदाहरणहरू छन्। मान्य सभामुखज्यू, संसदको कैयौँ कारवाहीहरू सामान्य बहुमतले हुन्छ, खास खास विषयलाई हामीले 2/3 बहुमतमा पनि निर्णय गर्ने गरी गऱ्यौँ। प्रतिपक्षमा बस्दा डन्डा दुकै खाएर यो झन्डा हाल्ने स्थितिसम्म आइपुगेका हौँ हामी।
संक्षिप्तमा मान्य सदस्य संक्षिप्तमा कुरा राख्नुहोस्।
मान्य सभामुख, म टुङ्ग्याउँदैछु मान्य सभामुख। त्यस कारणले आन्दोलनमा कहिलेकाहीँ उत्तेजना पनि हुन्छ मान्य सभामुखज्यू, तर विषयवस्तु छनौट गर्न नसक्दा त्यो उच्छृङ्खलतामा परिणत हुन्छ। अहिले पछि प्रतिपक्षका मित्रहरू उच्छृङ्खलतातिर बढी गइरहेको म देखिरहेको छु मान्य सभामुखज्यू। अधिनायकवादको प्रसङ्ग मान्य सभामुखज्यू, काङ्ग्रेस लोकतन्त्रवादी पार्टी हो भन्ने कुरोमा अहिले पनि हामीले विश्वास गरेका छौँ।
मान्य सदस्यहरू, मैले मान्य सदस्य विरोध खतिवड़ालाई समय दिएको छु, एकचोटि शान्त भएर बसिदिनुहोस् मान्य सदस्य।
मान्य सभामुखज्यू, काङ्ग्रेस नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी भन्ने कुरामा अहिले सत्ता पक्ष विश्वस्त छ, तर घटनाक्रमले के देखिँदैछ भन्दा 2/3लाई 1/3ले नियन्त्रण गर्ने खोज्यो भने अधिनायकवाद सुरु हुन्छ मान्य सभामुखज्यू। त्यसकारणले यसतर्फ पनि म प्रतिपक्षको ध्यान आकर्षण गर्छु। धन्यवाद।
धन्यवाद। मान्य सदस्य बस्नुहोस्। मान्य हृदय त्रिपाठीले केही बोल्न चाहनु भएको छ। मान्य सदस्य बस्नुहोस्, एकचोटि म समय दिन्छु। मान्य सदस्य बोल्नु,
सम्मान्य सभामुख महोदय,
समय दिन्छु, बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्, उहाँले कुरा सुनिदिनुहोस् कमसेकम।
सम्मानीय सभामुख महोदय, एउटा समितिको निर्णयलाई लिएर प्रमुख प्रतिपक्षले संसदको छलफलको विषय बनाउन खोज्या हो कि के खोज्या हो, पहिले प्रश्न हुन चाहन्छु र यस विषयमा सभामुख महोदयको रुलिङ चाहियो। हरेक समितिमा यस्ता निर्णयहरू भइरहन्छन्, संसदभित्र ल्याउने त्यसको प्रक्रिया पनि छ, प्रतिवेदन मार्फत आउने गर्दछ। तर प्रमुख प्रतिपक्षले समितिको, हामीलाई थाहा थिएन यो कुरो, उहाँहरूको भनाइअनुसार उहाँहरूले बहिष्कार गर्नुभयो कि नोट अफ डिसेन्ट लेख्नुभयो, उहाँको विषय हो। तर जे भइसकेको छ त्यो समितिको निर्णय हो र त्यो संविधान सम्मत, नियमावली सम्मत, कानुन सम्मत निर्णय हो सभामुख महोदय। र न्यायपालिकाको कुरा म पनि चाहन्छु सभामुख महोदय, न्यायपालिकाको विषयमा छलफल गरियोस् र 48 सालदेखि अहिलेसम्म भएका गतिविधिहरूको छलफल गरियोस्। कुन प्रधान न्यायाधीश कुन के मुद्दामा गएका छन् त्यो यो संसदले जान्न जरुरी छ सभामुख महोदय, यो पनि जरुरी छ। त्यस्तै नागरिकता दुईटा दुईटा तिथि मिति जन्ममिति लेखेर आम नागरिक जेलमा परेको इतिहास छ, त अरूले राजीनामा दिएर आफूलाई उम्काएको इतिहास छ सभामुख महोदय। यो पनि थाहा छ कुन प्रधान कुन न्यायाधीशलाई सिरियल नम्बरमा कहाँदेखि कहाँ पुर्याइयो र त्यसबेला सरकारमा को थियो सभामुख महोदय, त्यो हामी सबलाई थाहा छ। तर यसैले म भन्न चाहन्छु, यदि यो विषयलाई संसदको छलफल बनाउन प्रमुख प्रतिपक्ष तयार छ भने हामी पनि तयार छौँ सभामुख महोदय।
मान्य सदस्य।
सबै कुराहरू सामुन्ने आउँछन् सभामुख महोदय, तर जुन आज भयो एउटा समितिको निर्णयलाई लिएर यहाँ संसदको छलफल विषय बनाउन खोजिया हो र यसमा सभामुख महोदय पनि सहमत हुनुहुन्छ भने यसमा पनि छलफल गर्न हामी तयार छौँ। धन्यवाद।
मान्य पुष्पा भूषाल।
सम्माननीय सभामुख महोदय, संसद चलिरहँदाखेरि हामीले प्रतिनिधि सभा नियमावली बनायौँ। नेपाली काङ्ग्रेसका मान्यज्यूले आफ्ना विषयवस्तुहरू जुन जनसरोकारको विषयवस्तु बनिसकेको छ, लोकतन्त्रको रक्षक न्यायपालिकालाई स्वतन्त्र निष्पक्ष बनाउनु पर्दछ भनेर आफ्ना भनाइहरू राख्दै गर्दा लोकतन्त्रको रक्षक संविधानको व्याख्याता न्यायपालिकाभित्र प्रवेश गर्दै गर्दा, व्यवस्थापिका र कार्यपालिका प्रवेश गर्दै गर्दा संविधान र कानुनका व्यवस्थाहरू अन्तर्गत हामी काम गर्नु पर्दछ भनेर शक्ति पृथक्करणको कुरा उठाउँदै गर्दा यहाँ नियमापत्तिका विषयहरू उठे। सभामुख महोदय, म फेरि नियमापत्ति गर्ने मान्यज्यूलाई सम्मानित सभामुख मार्फत म सोध्न चाहन्छु, यो प्रतिनिधि सभा नियमावलीको दफा 26 को कुन चाहिँ नियम बैठकमा पालना गर्नुपर्ने विषय, कुन चाहिँ नियम पालना भएन भनेर यहाँ नियमापत्तिका विषयहरू उठ्यो। त्यो सम्माननीय सभामुख महोदय, केवल हाम्रो प्रमुख प्रतिपक्षी दलले मुलुकको तीनवटा खम्बा न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाले काम गर्दाखेरि एकले अर्काको सम्मान हुने गरी प्रक्रियामा नियम र संविधानलाई मान्नु पर्दछ भनेर सुनवाई समितिका कारवाहीलाई यो खुला सदनमा भन्नको लागि मात्रै यहाँ आवाज उठाएका थियौँ। सम्माननीय सभामुख महोदय, हामीले केवल आवाज उठाएका थियौँ, यो विषय कानुनी भइसकेको थियो, सङ्घीय कानुन बनाएर मात्रै सुनवाई समिति निर्णयमा पुग्नु पर्दथ्यो भनेर त्यहाँ आवाज उठाउँदा उठाउँदै पनि त्यो कुराको व्यवस्था भयो। त्यही सुनवाई समितिमा आवाज उठाइएको थियो, विवादित विषयवस्तु शैक्षिक प्रमाणपत्रमा कुनै पनि सन्देह छ भने सुनवाई समितिको कार्यविधिले त्यो अधिकार दिएको थियो, थप अनुसन्धान गरौँ भनेर हामीले त्यहाँ आवाज उठाउँदा उठाउँदा पनि त्यो सुनवाई समितिले त्यो विषयवस्तुलाई व्यवस्था गर्यो र संविधान र कानुनले उठाएका कुराहरू अनुसार यहाँ काम कारवाहीहरू नभएको कारणले संवैधानिक परिषदले एउटा सर्वोच्च अदालतको प्रधान न्यायाधीश जस्तो गरिमामय व्यक्तित्वलाई आधार र कारण खुलाएर निर्णय गरेर सुनवाई समितिमा पठाइसकेपछि त्यो सिफारिसलाई 2/3 बलमा त्यो सिफारिसलाई त्यहाँ मानिएन।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
अब संवैधानिक परिषदको नेतृत्वले यसको जवाबदाहिता लिने कि नलिने? सभामुख महोदय, हाम्रो प्रश्न त्यति मात्रै हो। हामी संविधान र कानुनको परिधिमा बसेर आफ्ना भनाइ यो सम्मानित सदनमा राख्न नपाउने, यहाँ नियमापत्ति भन्ने बित्तिकै प्रतिनिधि सभा नियमावलीका कुन विषयवस्तुबाट, कुन धाराबाट, कुन नियमबाट यहाँ नियमापत्ति भयो र हाम्रो बोल्न पाउने अधिकार प्रमुख प्रतिपक्षी दलले आफ्ना विषयहरूलाई, जनताका विषयलाई सम्मानित सदनमा राख्दै गर्दा हामी जनताका विषयवस्तु उठाउन नपाउने, सर्वोच्च न्यायपालिकाको विषयवस्तु उठाउन नपाउने, हामी संवैधानिक परिषदले गरेका सिफारिसलाई 2/3 बलमा गणितीय हिसाबबाट अस्वीकार गरेर प्रश्न चिन्ह खडा गर्यो भनेर हामीले यही सदनमा त सोध्ने हो नि सम्माननीय सभामुख महोदय। तर म फेरि अनुरोध गर्न चाहन्छु, प्रमुख प्रतिपक्षी दलको तर्फबाट जुन कुरा उठाइएको छ अत्यन्त गम्भीर छ। यो गम्भीरतापूर्वक उठाइएका विषयवस्तुलाई नेपाल सरकारको संवैधानिक परिषदमा नेतृत्वमा रहेका र अन्य त्यहाँ रहनुभएका नेतृत्वहरूले यसलाई गम्भीरताको साथ लिनु पर्यो। त्यसको जवाब हामीले मात्रै मागेको होइन, सारा नेपाली जनताले त्यो प्रश्न चिन्ह खडा गरेको हुनाले त्यसको जानकारी मात्र माग्नको लागि हामीले आफ्ना विचारलाई यहाँ प्रस्तुत गरेका थियौँ र त्यसमा गम्भीर हुनको लागि, त्यसमा जवाब दिनको लागि, त्यसको जिम्मेवारी लिनको लागि म सम्माननीय सभामुख मार्फत हामी प्रमुख प्रतिपक्षी दल हामी आग्रह गर्दछौँ। धन्यवाद।
मान्य पूर्ण सुवेदी।
सम्माननीय सभामुख महोदय, विषय उठ्यो, त्यो समितिको सदस्य भएको नाताले मैले केही बोल्नुपर्छ भन्ने मलाई लाग्यो र मैले समय मागेँ। समयको लागि आभार व्यक्त गर्न चाहन्छु।
मान्य सदस्य, संक्षिप्तमा राख्नुहोला आफ्नो कुरा।
संसदीय सुनवाई समितिको सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावलीको आधारमा टेकेर हामीले संविधानको 292 बमोजिम र यसको धारा 3 उपधारा 4 बमोजिम हामीले पटक पटक हामी एउटा सत्तापक्ष र प्रतिपक्ष नभइकन हामी यो समितिलाई अगाडि बढाउँ भन्दै छलफलहरू अगाडि बढायौँ र हामी सौहार्दपूर्ण तरिकाले हाम्रा छलफलहरू अगाडि बढिराखे। समय पनि हामी सार्दै गयौँ एकअर्काको सहयोग र सल्लाहबाट र हामीले अन्तिम निर्णय गर्दाको दिनमा पनि हामीले यो कुनै सत्ता पक्षको यो 2/3 बहुमतको बलमा होइन यसरी नसोचियोस्। हामी एउटा प्रक्रियाबाट संविधानको र नियमावली अनुसार हामीले एउटा समितिको एउटा सार्वभौम अधिकारलाई प्रयोग गर्दै हामी अगाडि बढेका थियौँ र हौँ पनि। र मलाई लाग्छ यसमा यो यहाँ छलफलको जरुरी छ जस्तो मलाई लाग्दैन। एउटा समितिले निर्णय गरिसकेर टुङ्गिएको अवस्था हो र हामी त्यहाँ एक आपसमा एउटा सहज र सौहार्दपूर्ण वातावरणमा नै छलफल गरेर हामीले निर्णयमा पुगेका थियौँ, न कि सत्तापक्षलाई त्यो अनुभूति नहोस् 2/3को बलमा नभइकन यो हामी नियम कानुन र हाम्रो चाहिँ कार्य सञ्चालन नियमावली अनुसार नै हामीले काम अगाडि बढाएका थियौँ। यही कुरो म राख्न चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्यहरू, म केही बोल्न चाहन्छु। मान्य सदस्य बसिदिनुहोस्।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।